रुसले युक्रेनमा मिसाइल र ड्रोन मार्फत आक्रमण गर्दा कम्तीमा 7 जनाको मृत्यु भएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले 100 भन्दा बढी ड्रोन र मिसाइलबाट आक्रमण गरेको बताएका छन्। रुसले किएभ, खार्किभ, ओडेसा र पश्चिमी क्षेत्रमा आक्रमण गरेको हो। युक्रेनका प्रधानमन्त्री डेनिस शमिसालले पनि देशका 15 क्षेत्रका सहरहरूमा विस्फोट भएको बताएका छन्। साथै रुसले युक्रेनको ऊर्जा पूर्वाधारमा पनि आक्रमण गरेको उनले जानकारी दिएका छन्। रुसको आक्रमणपछि युक्रेनमा रेड अलर्ट जारी गरिएको छ। युक्रेनी सेना रुसको कुर्सक क्षेत्रका विभिन्न स्थानमा प्रवेश गरेपछि रुसले आक्रमण तीव्र पारेको बीबीसीले जनाएको छ। रुस र युक्रेन बीच 2.5 वर्षदेखि जारी लडाई जारी नै रहेको छ। भूमि विवाद चर्किएपछि रुसले युक्रेनमा 24 फेब्रुअरी सन् 2022 देखि आक्रमण सुरु गरेको थियो। गत सोमबार रुसले जलविद्युत आयोजना लगायतका ऊर्जा पूर्वाधारका क्षेत्रमा आक्रमण गरेर क्षति पुर्याएको युक्रेनको विदेश मन्त्रालयका अधिकारी एन्ड्री सिबिहाले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। उनका अनुसार यो आक्रमणमा मानवीय क्षति पनि भएको छ। आक्रमणबाट राजधानी कीवको एक जलविद्युत आयोजनाको बाँधमा क्षति पुगेको छ। यसैगरी एउटा विद्युत सब स्टेशन र 3वटा ग्यास कम्प्रेसर स्टेशनमा पनि क्षति पुगेको छ। आक्रमणपछि युक्रेनको राजधानी कीव सहित विभिन्न स्थानमा बिजुली र पानीको आपूर्ति बन्द भएको थियो। भारत महाराष्ट्रको सिन्धुदुर्ग जिल्लामा पर्ने राजकोट गढीमा स्थापित छत्रपति शिवाजी महाराजको प्रतिमा हावाले ढलेपछि नरेन्द्र मोदी नेतृत्वको सरकारको आलोचना भएको छ। प्रधानमन्त्री मोदीले सन् 2023 को डिसेम्बर 4 मा नौसेना दिवसको अवसरमा प्रतिमा अनावरण गरेका थिए। भारतीय नौसेनाले निर्माण र स्थापना गरेको उक्त प्रतिमा 35 फिट अग्लो थियो। एक वर्ष नपुग्दै प्रतिमा ढलेर टुक्रा टुक्रा भएपछि विपक्षी दलहरूले त्यसको गुणस्तर र अनावरण गर्ने मोदीको हतारोमा प्रश्न उठाइरहेका छन्। कंग्रेसले सामाजिक सञ्जाल एक्समा भाजपा नेतृत्वको सरकारले भ्रष्टाचार गरेको आरोप लगाएको छ। कंग्रेसले लेखेको छ, भाजपा सरकारमा चरम भ्रष्टाचार छ। करिब 8 महिनापछि छत्रपति शिवाजी महाराजको प्रतिमा ढलेको छ। हालत यस्तो छ कि भ्रष्टाचारको मामलामा महापुरुषहरूलाई पनि बाँकी राखिएको छैन। उद्धव बालासाहेब ठाकरे नेतृत्वको शिवसेनाका विधायक वैभव नाइकले यो घटनाको जाँच गर्न र दोषीलाई कडाभन्दा कडा कारवाही गर्न माग गरेका छन्। महाराष्ट्र राज्यका मुख्यमन्त्री एकनाथ शिन्देले 45 किलोमिटर प्रति घण्टाको रफ्तारमा चलेको हावाका कारण प्रतिमा ढलेको बताएका छन्। क्यानाडाले चीनबाट आयात भएका विद्युतीय गाडीमा 100% भन्सार शुल्क लगाउने भएको छ। अमेरिका र युरोपेली संघले चीनका विद्युतीय गाडीमा कर बढाउने घोषणा गरिसकेका छन्। अमेरिका र युरोपेली संघकै नजिकको मित्र रहेको क्यानाडाले चिनिया विद्युतीय गाडीको आयातमा 100% र स्टील तथा आल्मुनियममा 25% शुल्क लगाउने घोषणा गरेको समाचार संस्था रोयटर्सले जनाएको छ। यी शुल्कहरू चीनबाट आयात भएका सबै विद्युतीय गाडीमा लागू हुनेछन्, जसमा टेस्लाले चीनमा बनाएको गाडी पनि समावेश छन्। गएको वर्ष क्यानाडामा 44,356 वटा चिनिया गाडीको आयात भएको थियो। यो अघिल्लो वर्षको तुलनामा 460% बढेर धेरै हो। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले चीन सरकारले त्यहाँका कम्पनीलाई दिएको अधिक सहुलियतको मारमा आफ्ना देशका कम्पनी नपरुन् भनेर शुल्क लगाएको बताएका छन्। क्यानाडामा रहेका चिनिया दूतावासले यो कदमको विरोध गर्दै विश्व व्यापार संगठन WTO को नियमहरूलाई क्यानाडाले बेवास्ता गरेको बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले मे महिनामा चिनिया विद्युतीय गाडीमा 4 गुणा बढाएर 100% अर्धचालक र सौर्य ब्याट्रीमा कर दोब्बर गरी 50% र अन्य रणनीतिक सामानहरूमा नयाँ 25% करको घोषणा गरेका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेनले भारतीय प्रधानमन्त्री मोदीसँग कुरा गरेका छन्। बाइडेनले सोमबार मोदीसँग फोनमा कुरा गरेका हुन्। यस क्रममा दुई नेताबीच युक्रेन, बंगलादेश लगायतका धेरै क्षेत्रीय र विश्वव्यापी मुद्दामा छलफल भएको बताइएको छ। मोदीले माइक्रोब्लगिङ वेबसाइट एक्समा यसबारेमा जानकारी दिएका हुन्। यस कुराकानीको सन्दर्भमा व्हाइट हाउसले विज्ञप्ति नै जारी गरेको छ। बाइडेनले पनि एक्समा एउटा पोस्ट गरेका छन्। बाइडेनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गरेको व्हाइट हाउसले आफ्नो विज्ञप्तिमा भनेको छ। कुराकानीमा बाइडेनले मोदीसँग हालैको उनको पोल्यान्ड र युक्रेन भ्रमण र सेप्टेम्बरमा हुने संयुक्त राष्ट्रसंघको महासभा बारेमा छलफल गरेको बताइएको छ। बाइडेनले मोदीलाई पोल्यान्ड र युक्रेनको ऐतिहासिक भ्रमणको सराहना गरेको विज्ञप्तिमा भनिएको छ। मोदीसँग पोल्यान्ड र युक्रेनको हालेको भ्रमणबारे छलफल गर्न फोन गरेको थिए अनि शान्तिका लागि उनको सन्देश र युक्रेनका लागि जारी मानवीय समर्थनको प्रशंसा पनि गरे, पोस्टमा बाइडेनले लेखेका छन्। फोन वार्ताबारे भारतले जारी गरेको वक्तव्यमा बंगलादेशको मुद्दामा समेत कुराकानी भएको बताइएको छ, तर अमेरिकाले जारी गरेको विज्ञप्तिमा बंगलादेशको नाम कतै उल्लेख भएको छैन। मध्यपूर्वमा चलिरहेको अशान्तिका कारण टर्कीमा सुनको मूल्य प्रतिग्राम 2800 टर्किस लिरा 82.3 अमेरिकी डलरको ऐतिहासिक उच्चमा पुगेको छ। बिहान 1 ग्राम सुनको मूल्य 2750 लिरा दायरामा थियो। साताको पहिलो कारोबार दिनमा ग्राम सुनले नयाँ रेकर्ड बनाएको छ। मध्यपूर्वमा जारी संकटले टर्की लगायतका राष्ट्रिय बजारहरूमा महत्वपूर्ण अवरोधहरू निम्त्याइरहेको छ। जापानमा यो हप्ताको अन्त्यसम्ममा भारी वर्षासँगै शक्तिशाली चक्रवात आउन सक्ने चेतावनी जारी गरिएको छ। मौसम पूर्वानुमानकर्ताहरूले सोमबार दक्षिणी जापानतर्फ एक शक्तिशाली चक्रवात अघि बढेको जनाएका छन्। आँधीले बुधबार अमाम टापु क्षेत्र पार गर्ने अनुमान गरिएको छ भने मुख्य दक्षिणी टापुतिर फर्कनु अघि यसको गति 215 किलोमिटर प्रति घण्टाको हुनेछ। जापानमा यो महिना आँधीले गर्दा सयौं उडान तथा रेल सेवाहरू अवरुद्ध गरेको छ। भारी वर्षाले प्रशान्त तटमा क्षति पुर्याएको छ। यस क्षेत्रमा तटीय रेखाको नजिकमा आँधी आइरहेको र जलवायु परिवर्तनका कारण यसको प्रभाव लामो समयसम्म रहने गत महिना जारी एक अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको थियो। जर्मनीले मंकीपक्सबाट पीडित अफ्रिकाका देशहरूलाई 1 लाख एमपोक्स खोप दिने भएको छ। सैन्य स्टकहरूबाट खोप आउने र छिट्टै मंकीपक्सबाट प्रभावित अफ्रिकाका देशहरूलाई उपलब्ध गराइने जर्मनी सरकारले जनाएको छ। अफ्रिकी महादेशमा मंकीपक्स नियन्त्रण गर्ने अन्तर्राष्ट्रिय प्रयासहरूको ऐक्यबद्धतामा समर्थन गर्ने उद्देश्यले जर्मनीले खोप अनुदान दिन लागेको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। जर्मनीले विश्व स्वास्थ्य संगठन WHO लाई वित्तीय सहयोग प्रदान गर्नुका साथै गाभी भ्याक्सिन अलायन्स मार्फत अफ्रिकामा साझेदारहरूलाई सहयोग गरिरहेको सरकारका प्रवक्ता स्टिफन हेबेस्ट्रेटले बताएका छन्। WHO ले कंगोबाट अन्य अफ्रिकी राष्ट्रहरूमा मंकीपक्स संक्रमण बढ्न थालेपछि विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेर खोपको उत्पादन र साझेदारीका लागि अन्तर्राष्ट्रिय स्तरमा आह्वान गरेको थियो। यसअघि फ्रान्स, अमेरिका लगायतका केही युरोपेली राष्ट्रले खोप उपलब्ध गराउने प्रतिबद्धता गरिसकेका छन्। मंकीपक्सका कारण अहिलेसम्म कंगोमा 570 भन्दा धेरै मानिसको ज्यान गइसकेको छ। इजरायलले कब्जा गरेको वेस्ट बैंकको शरणार्थी शिविरमा गरेको हवाई आक्रमणमा कम्तीमा 5 जनाको मृत्यु भएको प्यालेस्टाइनी अधिकारीहरूले बताएका छन्। इजरायल डिफेन्स फोर्सेस IDF ले तुलकारम सहर नजिकैको नूर साम शिविरमा हडतालको पुष्टि गरेको छ र आतंकवादी सेलको कमान्ड कोठालाई लक्षित गरेको जनाएको छ। वेथलेहेम नजिकै इजरायली बसोबास गर्नेहरूले गरेको आक्रमणमा एकजनाको मृत्यु भएको र 3 जना घाइते भएको प्यालेस्टाइनी प्राधिकरणले बताएको छ। अक्टोबर 7 मा दक्षिणी इजरायलमा हमासको घातक हमलाबाट सुरु भएको गाजामा युद्ध सुरु भएदेखि नै वेस्ट बैंकमा हिंसामा वृद्धि भएको छ। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा सोमबार भएको श्रृङ्खलाबद्ध आक्रमणमा सुरक्षाकर्मी सहित कम्तीमा 53 व्यक्तिको मृत्यु हुनुका साथै अन्य दर्जनौ घाइते भएको अधिकारीहरूले बताएका छन्। आक्रमणको जिम्मेवारी लिने प्रतिबन्धित संगठन बलुचिस्तान लिबरेसन आर्मी BLA ले मध्यरात भन्दा केही समय अघि आक्रमणहरू सुरु गरेको थियो। ठूलो आक्रमण मुसाखेल जिल्लामा गरिएको थियो, जसमा 23 यात्रु मारिएका थिए। लास बेला जिल्लामा छुट्टै आक्रमणमा आतंकवादीहरूले आफ्नो विस्फोटकले भरिएको गाडीलाई सेनाको क्याम्पको मुख्य गेटमा ठक्कर दिँदा करिब 5 सैनिकको मृत्यु भएको थियो। शिविर नजिकै दुई आत्मघाती हमलाकारीले आफूलाई विस्फोट गराउँदा शिविरभित्र बस्ने एक सैनिकको परिवारका 8 सदस्यको पनि मृत्यु भएको थियो। एउटा छुट्टै घटनामा बलुचिस्तान प्रान्तको कलात जिल्लामा एक टोल प्लाजा, एउटा अस्पताल र एक जनजाति अगुवाको घरमा आतंककारीहरूले आक्रमण गर्दा 5 सुरक्षाकर्मीहरूसहित 10 जनाको मृत्यु भएको थियो। यसैबीच पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले यो घटनालाई आतंकवादी आक्रमणको संज्ञा दिँदै निन्दा गरेका छन्। ट्युनिसियाका राष्ट्रपति काइस सईदले अक्टोबर 6 मा हुने राष्ट्रपतीय निर्वाचन अघि विदेश, रक्षा र स्वास्थ्य लगायतका 19 मन्त्री फेरबदलको घोषणा गरेका छन्। सईदले खालेद सेहिलीलाई इमेद मेमिचको स्थानमा नयाँ रक्षा मन्त्री नियुक्त गरेका छन्। नबिल अमरको उत्तराधिकारी नयाँ विदेश मन्त्रीको रूपमा मोहम्मद अली नफ्ती र अली मरावेटको स्थानमा नयाँ स्वास्थ्य मन्त्रीका रूपमा मुस्तफा फेजार्नी छन्। सईदले आगामी राष्ट्रपति चुनावमा दोस्रो 5 वर्षे कार्यकालका लागि प्रतिस्पर्धा गर्ने अनुमान छ। इजिप्टले सोमबार इजरायलका अति दक्षिणपन्थी राष्ट्रिय सुरक्षा मन्त्री इटामार बेन गभीर गरेको टिप्पणीको निन्दा गरेको छ। बेन गवीरले जेरुसलेमको अल अक्सा मस्जिद परिसरभित्र एउटा सभाघर निर्माण गर्नुपर्ने बताए। इजिप्टले इजरायललाई अल अक्सा मस्जिदमा रहेको यथास्थितिलाई कानूनी रूपमा पालना गर्न र इस्लामिक पवित्र स्थलहरूलाई नोक्सान नगर्न आग्रह गरेको छ। इजिप्टको विदेश मन्त्रालयले इजरायलले कब्जा गर्ने शक्तिको रूपमा आफ्नो दायित्वहरूको पालना गर्नुपर्ने र क्षेत्रीय तनाव बढाउन सक्ने भड्कापूर्ण टिप्पणीहरू गर्न बन्द गर्नुपर्ने बताएको छ। क्यानाडाले अस्थायी विदेशी कामदारको संख्या घटाउने भएको छ। आफ्नो सरकारले देशमा कम पारिश्रमिकमा काम गर्ने अस्थायी विदेशी कामदारहरूको संख्या घटाउन लागेको त्यहाँका प्रधानमन्त्री जस्टिन ट्रुडोले सोमबार भनेका हुन्। अब क्यानाडाली व्यवसायहरूले घरेलु कामदार र युवाहरूमा लगानी गर्ने समय आएको पनि उनले बताएका छन्। ट्रुडोले सामाजिक सञ्जालमा पोस्ट मार्फत यो जानकारी दिएका हुन्। अहिले श्रम बजारमा परिवर्तन आएको उनको भनाइ छ। हामी क्यानाडामा आउने कम ज्यालामा काम गर्ने र अस्थायी विदेशी कामदारहरूको संख्या घटाउँदैछौँ। श्रम बजारमा परिवर्तन भएको छ। अब हाम्रो व्यवसायहरूका लागि क्यानाडाली कामदार र युवाहरूमा लगानी गर्ने समय आएको छ। ट्रुडोले माइक्रो ब्लगिङ वेबसाइटमा एउटा पोस्ट गर्दै भनेका छन्। क्यानाडामा जनसंख्या बढिरहेकै समयमा यो कदम चालिएको हो। जनसंख्या बढेसँगै त्यहाँ आवास र स्वास्थ्य सेवा जस्ता सार्वजनिक सेवामा दबाव परेको अर्थविदहरूले बताइरहेका छन्। क्यानाडाको जनसंख्यामा भएको अधिकांश वृद्धि गत वर्ष देखिएको हो। गएको 2 महिनामा क्यानाडाको बेरोजगारी दर बढेर 6.4% उक्लिएको छ। देशैभरमा झण्डै 14 लाख मानिस बेरोजगार रहेको अनुमान गरिएको छ। जापानले चिनिया जासुस विमानले आफ्नो हवाई क्षेत्र उल्लङ्घन गरेको आरोप लगाएको छ। जापानले स्थानीय समयअनुसार सोमबार 11:29मा करिब 2 मिनेटका लागि Y-9 निगरानी विमानले डान्जो टापुको क्षेत्रीय हवाई क्षेत्रको उल्लङ्घन गरेपछि लडाकु विमानहरू खसालेको थियो। जापानका मुख्य क्याबिनेट सचिवले उल्लङ्घनलाई पूर्ण रूपमा अस्वीकार्य भनेका छन् र विरोधमा टोकियोमा चिनिया दूतावासका एक अधिकारीलाई बोलाएका छन्। यो घटना यस क्षेत्रमा तनाव बढ्दै गएको बेला आयो, जहाँ चीनले जापान लगायत अमेरिका र उसका सहयोगीहरू विरुद्ध प्रभावका लागि प्रतिस्पर्धा गर्दैछ। जापानी प्रसारक NHK का अनुसार जापानी अधिकारीहरूले सोमबारको आक्रमणको क्रममा चिनिया विमानलाई सूचना र चेतावनी जारी गरे, तर फ्लेयर गन जस्ता कुनै पनि हतियारहरू प्रयोग गरेको थिएन। उक्त घटनाले चिन्ता भने बढाएको छ। जापान सरकारले कूटनीतिक माध्यमबाट बेजिङलाई उक्त अतिक्रमणको कडा विरोध गर्न र भविष्यमा त्यस्ता उल्लङ्घनहरू रोक्न माग गर्न सम्पर्क गरेको बताएको छ। बेजिङले कुनै आधिकारिक प्रतिक्रिया दिएको छैन।